कोदो अनि फापरको नि मोमो बन्दो रहेछ। टेस्ट कस्तो हुन्छ थाहा पाउनुको लागि चाहिँ यो भिडियो पुरा हेर्नुहोस् है। यदि तपाईँहरूलाई पनि नेपाली लोकल फुडहरू मनपर्छ भने I think यो मोमो चाहिँ तपाईँलाई मन पर्ने नै छ। बाई the way, कसैले खानु भएको छ कोदो र फापरको मोमो? यदि खानु भएको छ भने मलाई चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ सबैको कमेन्टहरू चाहिँ पढिरहेको हुन्छु। अनि हजुरहरू पनि हाम्रो नेपालको लोकल डिसेसहरू प्रमोट भएको हेर्न चाहनुहुन्छ भने प्लिज हामीलाई फलो गर्नु होला है। हजुरको लागि फ्रीमा हो, यसले मलाई चाहिँ धेरै मोटिभेट गर्छ। यो महेन्द्रनगर बर्गर हाउस एन्ड क्रन्ची फ्राइजले नेपाली मौलिकता झल्काउने एउटा नयाँ डिस क्रिएट गरेको छ, कोदो अनि फापरको मोमो। अनि म टेस्ट गर्न नजाने त कुरा नै भएन। अनि यसको टेस्ट म हजुरलाई कसरी एक्सप्लेन गरौँ कि मैले अहिलेसम्म यस्तो डिस खाएको नै थिएन। एकदम 10 आउट अफ 10। झन् त्यसमाथि यो बर्गर हाउसको चाहिँ यो मिठो चटनी, आहाहा, दुइटैको कम्बिनेसन एकदमै मिठो मिठो मिठो। अनि हजुरहरू यदि महेन्द्रनगरमा बस्नुहुन्छ र यदि महेन्द्रनगर घुम्ने प्लान बनाउनु हुँदैछ भने एकचोटि महेन्द्रनगर बर्गर हाउसमा गएर कोदो अनि फापरको मोमो चाहिँ खान नबिर्सिनु होला।